तपाईँले यो जग्गा राख्दै गर्दाखेरि तपाईँलाई थाहा थिएन हाम्रो जग्गा चाहिँ होइन धितोमा हामीले राख्दैछौँ भन्ने कुरा थाहा थिएन?
नो नो नो, धितो त परको कुरा, हामी ऋण खाँदैछौँ भन्ने पनि थाहा छैन क्या हामीलाई। म कुरै छैन क्या। उहाँले के मात्रै भयो भने अन्तिममा मैले जग्गा किनेको छु, तपाईँहरू दुईजना भतिजहरूलाई म 10-10 धुर दिन्छु, घर खाली गरिदिनु, त्यो खाले शैलीमा उहाँ आउनुभएको हो क्या।
अब थाहै न यो तिन चारजनाको नाममा जग्गा आइसक्यो, तर यहाँ कोही आएर यहाँ जग्गा हेरेको छ?
हेरिन्छ नि त। हजुर, फेरि भिजिट त कसैलाई पनि छैन नि,
कोही छैन, कोही
कोही पनि छैन।
छैन नि।
छैन, कोही छैन।
जबकि कोइराला हुँदैखेरि यो जग्गा विवादमा भनेपछि कसरी विवाद भइसकेपछि कसरी अरूको नाममा पास भयो?
कसरी भयो भएन, जबकि हामी त न्यायिक समितिमा पनि लडिरहेछौँ नि त।
कसरी भयो भएको छ। हाम्रो छलफलकै दिन फेरि यो अहिलेको लास्टको व्यक्तिको नाममा आएको छ। छलफलकै दिन न्यायिक समितिमा यता आएको छ।
छलफलकै दिन यता
77 साल मङ्सिर कति गते पो छ।
जस्तै यस्तो रीति चलाउँदै गर्दाखेरि त हामीले यो जग्गा तपाईँहरूलाई दिएको है भनेको होइन नि त। त उहाँहरूले नै त्यो 3 लाखको शर्तमा चाहिँ तपाईँहरूले धनी पूर्जा चाहिँ त हामीलाई धितो दिइराख्नुपर्छ है, दिनु पऱ्यो तपाईँहरूले भनिसकेपछि पो त्यो लगेर अन्तिम शर्तमा दिएको हो त। त्यो पनि 3 वर्षमा फिर्ता गरिदिन्छु भन्ने शर्त छ नि त। त्यो कागज पनि छ हामीसँग। जस्तै 3 वर्षमा फिर्ता गरिदिन्छु भन्ने कागज छ, वडा कार्यालयमा गरियो,
सुरज बस्नेत को कहाँ हो केही थाहा छैन।
ठेगाना त त्योमा उसमा
केही थाहा छैन हामीलाई। अशोक कुमार कोइरालालाई हामीले यति दुःख गरेर काठमाडौँमा गएर भेट्यौँ। एड्रेस तपाईँको मालपोतमा विराटनगरको छ, बसाइ उहाँको भक्तपुर काठमाडौँ कहाँ रहेछ। हामीले गएर भेट्दाखेरि उहाँले, म आफूले फेरि म आफू खुद गएको, मैले अरू थर्ड पर्सन गएर भेटेको हो भनेको पनि होइन, म खुद आफै गएर उहाँको त्यो घरमुनि किराना दोकान थियो, म आफूले खुद गएर भेटेको हो क्या। यो जग्गा चाहिँ तपाईँहरूकै हो, तपाईँहरूले फिर्ता पाउनुहुन्छ है भनिसकेपछि हामी फर्केको चिप्लायो।
मिठो बोलीले चिप्लायो तपाईँहरूलाई।
चुप्ला।
अनि त्यसपछि दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी। यति बेला हाम्रो टिम झापाको शिवशताक्षी नगरपालिका वडा नम्बर 11 मा छौँ। यहाँहरूले मेरो पछाडिपट्टि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो घरमा यो घर जग्गा विवादमा छ भनिएको छ र आजभन्दा करिब करिब 10 वर्ष अगाडिबाट यो घर जग्गा पूर्ण रूपमा विवादमा छ। र यो घर जग्गा कसरी विवादमा आयो म भूमिका बाँध्नुभन्दा पनि जो यहाँ पीडितहरू हुनुहुन्छ, भिक्टिमहरू हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। उहाँहरू कसरी पीडित हुन पुग्नुभयो, आउनुहोस्, उहाँहरूलाई स्वागत गर्नु। स्वागत छ, नमस्कार यहाँहरू दुवैजनालाई।
नमस्कार,
हजुरको नाम भनिदिनु त।
मेरो महानन्द नेपाल, शिवशताक्षी 11 दुधे
तपाईँको
म मन्जिल नेपाल, उहाँको छोरा।
भुवानी शङ्कर नेपालको जग्गा 8 कट्ठा कति धुर हो?
12।
12 धुर। यो जग्गा कसरी विवादमा आयो, कसरी विवाद आउन पुग्यो, के भएको खास तपाईँले भनिदिनु त सुरुमा।
यो जग्गा विवादमा आउँदा मेरो बुवा हुनुहुन्थ्यो, बुवा बिरामी हुनुहुन्थ्यो, 80 वर्षको बुढो मान्छे, यहीँ मुनि सुताउने गरेको थियो त्यतिखेर। यहाँ भवानी शङ्कर नेपाल, यहाँ नजिकैको दाई खड्गबहादुर कामाङ दाई दिनै पछि आएर जग्गा मलाई दिनु बाबा, यसरी सुतिरहेर हुँदैन, उपचार गर्नु, पैसा म हालिदिन्छु भनेर उहाँले 3 वर्षलाई निर्ब्याजी भनेर पैसा दिन्छु भनेर बाचा गर्नुभएको छ।
भुवानी शङ्कर
बुवाले पहिले पहिले चाहिँ हुँदैन हुँदैन भन्दै मलाई छोरा बुवाहरूले गरिरहेको छ उपचार, पर्दैन पर्दैन भन्दा भन्दै पनि उहाँले जबरजस्ती 3 लाख रुपियाँ दिएर गर्नुभएछ। पछि लिएर बुवालाई पैसा लिइसके
कस्तो गर्नु भएछ भने तपाईँलाई थाहा थिएन यो कुरो?
पछि पास हुने दिन अघिल्लो दिन मात्रै यसरी लिम्बूले मलाई डिस्ट्रिक्ट बन्दकी भनेको छ, लाँदैछ भन्नुभयो। अनि
ए जस्तो खड्काबहादुर
कामाङ लिम्बू, हजुर हजुर हजुर, यही 9 नम्बर वार्ड, यही नजिकै हो, चिन्जान छ।
कामबाङ लिम्बू होइन, के छिमेकी हो तपाईँको? तपाईँसँग राम्रो चिनजान छ उहाँसँग? के भयो, कसरी जग्गा उता गयो?
खड्गबहादुरले चाहिँ म राख्छु, तपाईँलाई 3 लाख रुपियाँ दिन्छु, उपचार गराउनु बुढो मान्छे भन्यो। अनि मैले पास गर्ने दिन के गरेको भन्दाखेरि केही हुने होइन, 3 वर्ष पछाडि निर्व्याजी बुढो मान्छेले पैसा फिर्ता दिनुहुन्छ, म यो जग्गा सर्लक्क फिर्ता गरिदिन्छु भन्नुभयो। अनि त्यहाँबाट बुझ्दै बुझ्दै जाँदा बिस्तारै बुझ्दै जाँदा 1.5 वर्ष पछाडि मैले पैसा रेडी गरेर दाइ लु पैसा रेडी भयो फिर्ता गरौँ भन्दाखेरि म्याद पुग्नुपर्छ, म्याद पुगेको 2 दिन अगाडि तँलाई खबर हुन्छ, पैसा राखिरह भन्नुभयो।
तपाईँ 1.5 वर्ष अगाडि तपाईँहरू जानुभएको थियो त्यो पैसा लिएर?
हजुर हजुर, पैसा लिएरै गएको। अनि त्यति गर्दा पनि भएन र अलिअलि जान्ने बुझ्ने छरछिमेकीहरूलाई बुझ्दै गर्दा यो त मुद्दा हाल्नुपर्छ यताउति भन्नुभयो र हामीले न्यायिक समिति यो मान्छे यिनीहरू भूमाफियाहरू हुन् बा बिगार्छन् कि भन्ने खालको कुरा भयो र अनि न्यायिक समितिमा पनि हालियो।
मुद्दा किन?
न्यायिक समितिमा छलफल बस्दा बस्दै अहिलेको व्यक्तिले ल्याएको रहेछ। अनि त्यसमा भएन, खड्गबहादुर कामाङलाई जुन दिन मेरो बुवाले पास गरिदिनु भयो माघ 13 गते, त्यही दिन उहाँले अशोक कुमार कोइरालालाई पास गरिदिएको जग्गा रहेछ।
जस्तो जब तपाईँहरूले धितो पास गर्नुभयो नि जग्गा, यो 8 कट्ठा 12 धुर होइन, यो तपाईँले धितो पास गर्दाखेरि के त्यो खड्गबहादुर लिम्बू भन्ने मान्छेले जस्तो उहाँले चाहिँ यो जग्गा चाहिँ के उहाँले आफ्नो नाममा सारिसक्नु भएको रहेछ के हो खास?
हजुर, 12। हजुर हजुर,
म बुझाइदिन्छु, म भन्छु।
एकछिन तपाईँले क्लियर भन्नु त के हो कुरो?
यो कुरा जस्तो सुरुवाती कुरा चाहिँ भनिहाल्नुभयो, त्यसपछिको कुरा कस्तो भइदियो भने जस्तै उहाँले आफ्नो नाममा नामसारी गर्नुभयो, त्यसपछि उहाँले त्यही दिन चाहिँ अर्कोको नाममा नामसारी गरिदिनु भयो क्या। जस्तै उहाँको नाममा पास भइसकेर आफ्नो नाममा आयो र त्यही दिन उहाँले अर्कोलाई पास गरिदिनु भयो।
एकै दिनमा जग्गा पास हुन्छ?
एकै दिनमा भएको छ,
एकै दिन
एकै दिनमा नामसारी कसरी भयो?
भएको छ।
अहिले त अब भएको छ।
अनि
एउटै जग्गा एकैचोटि दुईजनाको नाममा पास भएको
एउटा एकै दिन
एकचोटि एउटाकोमा पास भयो, त्यही दिन फेरि एकछिनमा अर्कोकोमा पास भएको
त्यही मितिमा छ?
त्यही मितिमा छ।
तपाईँहरू त्यो मिति पनि हेर्नुभयो?
छ, सबै जस्तै छ नि।
यहीँ छ नि हामीसँग यहीँ।
त्यसरी मिल्दो रहेछ, त्यसरी पास गर्न मिल्छ एकै
त्यो चाहिँ
अब त्यो त
दिनमा?
थाहा छैन, अब यो विषयमा त्यस्तो
त्यो
ए ठिक छ, ओके।
विज्ञ त होइन।
अनि त्यसपछि खड्कबहादुर मामाङ के भन्नुभयो?
त्यसपछि
काममाङ
खड्कबहादुर काममाङले चाहिँ
काममाङ लिम्बूले एकै दिनमा के कोइराला अरे?
अशोक कोइराला,
अशोक कुमार
अशोक कोइराला होइन?
हजुर
जब तपाईँहरूले धितो पास भनेर 3 लाखमा जग्गा दिनुभयो, तपाईँहरू भ्रममा हुनुहुन्छ कि हामीले जग्गा बेचे होइन, खालि
दिएको। हजुर
होइन,
धितोको लागि दिएको, यो क्लियर छ कुरो होइन?
धितोको लागि मात्रै क्लियर छ। हजुर
र अर्को कुरा, त्यसै दिन उहाँले चाहिँ त्यो कोइराला भन्ने मान्छेलाई बेच्या रहेछ, उहाँ उसले उसको नाममा सारेर अनि त्यसपछि बेच्या।
हजुर
अब बेच्या हो देखिनु त हामीले पनि बेचेकै त्यस्तो देखियो नि त त्यसो गर्दा त। तर उहाँले त त्यही दिन अर्कोलाई पास गरिदिनु भएको छ क्या। जस्तै उहाँले कतिसम्म फ्रड गर्नुभएको छ भने जस्तै हामीसँग 3 वर्षको लागि भनेर कागज गर्नुभएको छ, 3 वर्षमा तपाईँहरूले 3 लाख तिरेपछि हामी जग्गा दिन्छौँ। हाम्रो घरबाट जस्तै मलाई त्यति आइडिया थिएन त्यो विषयमा, म त पछि मात्रै बुझ्दै जाँदाखेरि थाहा पाएको कुरा हो, म त सानै थिएँ।
तपाईँले यो जग्गा जस्तो तपाईँले यो जग्गा राख्दै गर्दाखेरि तपाईँलाई थाहा थिएन हाम्रो जग्गा चाहिँ होइन धितोमा हामीले राख्दैछौँ भन्ने कुरा थाहा थिएन?
नो नो नो, धितो त परको कुरा, हामी ऋण खाँदैछौँ भन्ने पनि थाहा छैन क्या हामीलाई त। मलाई चाहिँ स्पेसली हामीलाई त मम्मी मलाई र मेरो भाइलाई त केही पनि थाहा थिएन है। बाबालाई पछि थाहा भइसकेपछि बाबाले पनि यस्तो यस्तो गर्ने भनिसकेपछि बाबा आफू पनि जानुभयो, किनभने मालपोत गइसकेपछि के भयो, कारबार त गर्ने भयो नि त, कारबार गर्ने फिक्स भइसकेपछि त जानु पऱ्यो। गएर जाँदाखेरि धितो पासै यो भनेर भन्यो क्या, बाबालाई पनि त्यसरी भनिदियो नि त,
उनीहरूले त्यसो भन्यो।
त्यो मालपोतमै भने यो कुरा चाहिँ।
मालपोतमै भनेको कागजै
मालपोत नै भनेको छ।
अनि त्यहाँ चाहिँ कर्मचारी पनि हुन्छन् होइन, तपाईँ सोधिन्छ नि त एकचोटि जग्गा चाहिँ
गरेको छ। अब त्यो त
जस्तै प्रक्रिया यही हो भनिदिइसकेपछि त, जस्तै धितोको प्रक्रिया यही हो भनिसकेपछि त बिचरा सोझा सादाले के गर्नु त?
धितो पास हो कि यसलाई,
त्यही भनेको, त्यही भनेको, त्यही
तपाईँलाई त्यही भने हो, धितोको प्रक्रिया यही हो भनेर
यही हो
धितोको प्रक्रिया
त्यही भने।
भनिसकेपछि के गर्नु लाग्छ?
यही हो भने।
जस्तै होइन कर्मचारीले के भन्यो, उहाँहरूको पाटोबाट त उहाँहरूले आफ्नो काम गर्ने हो नि त, तर उहाँलाई यहाँबाट उहाँ लानु सक्ने मान्छेले त जसरी ब्रेन वास गरेको छ त्यस्तै हुने हो नि त। अनि अशोक कुमार कोइरालाकोमा गइदियो,
ठिक छ। अशोक कुमार कोइरालाकोमा गयो, त्यसपछि तपाईँहरू थाहा पाउनुभयो हाम्रो जग्गा चाहिँ यहाँबाट त्यहाँ गइसकेछ भनेर थाहा पाउनुभयो पछि
हजुर
पछि थाहा पाएको है त्यो त।
डेढ वर्षपछि थाहा पाउनुभयो।
हजुर
हजुर
ठिक छ, ओके। त्यसपछि तपाईँहरूले कहाँ यो विवाद भइसकेपछि यो कार्यपालिका बैठक, न्यायिक समिति, वाडामा तपाईँहरूले कुनै
हो
हजुर
कागज जग्गा फिर्ता गरी पाऊँ अथवा विविध कुराहरू त्यो कहीँ कतै गर्नु भएको छ?
छ छ छ
गरेको छ नि, गरेको छ।
कोसँग कसरी गर्नुभयो?
छ बकाइदा वा
न्यायिक समितिमा हामीले नगरपालिका शिवशताक्षी नगरपालिकाको न्यायिकमा पनि गएर गरेको छौँ। त्योसँगै हामीले वाडा कार्यालयलाई रोबरमा राखेर प्रमाणित गरेको कागज चाहिँ छ नि त्यसो त हामीसँग। जस्तै अब अशोक कुमार कोइरालाकोमा जानु पाटो अलग पाटो भयो, तर त्यो बिचमा पनि हामीले 3 लाख रुपियाँ तिर्दै गर्दा त हाम्रो जग्गा त हामीले फिर्ता पाउनुपर्ने हो नि त, किनभने हामीले त ऋण लिएको हो नि त त्यो। जस्तै ल धितै दिँदा पनि त हामीले ऋण खाएको हो नि त त्यो त, हामीले जग्गा बेचेर त हामीले उहाँलाई पास गरिदिएको त होइन नि त, हामीले त ऋण खाँदा लिएको जग्गा हो क्या त्यो पैसा। 3 लाख रुपियाँ हामीले 3 लाखको समबाय हामीले 3 वर्षभित्रमा बुझाइसकेपछि त हामीले हाम्रो जग्गा पाउनुपर्छ नि त। तर त्यो मान्छेले जग्गा फिर्ता गर्नु नसकेपछि चाहिँ के रहेछ त भन्दा मालपोतमा बुझ्दाखेरि चाहिँ जग्गा अर्कोको नाममा त्यही दिन गइसकेको छ क्या। अनि त्यो भइसकेपछि त अब हामीलाई त हामी त सेक्युर फिल भएन नि त, हामी सुरक्षित भएनौँ।
जस्तो तपाईँहरू जो व्यक्तिलाई धितो पास गर्नुभयो त्यो व्यक्तिले कोइरालासँग कतिमा बेच्या रहेछ अथवा चाहिँ के रहेछ कारोबार,
त्यो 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 नो त्यो विषयमा नो आइडिया, त्यो विषयमा चाहिँ हामीलाई थाहा भएन।
त्यो थाहा भएन। तर जब उहाँले तपाईँले थाहा पाउनुभयो पछि वाडामा पनि कागज भयो कि यो जग्गा फिर्ता गर्ने सन्दर्भमा
भयो
गर्ने भनेर।
भनेर,
छ
त्यसो त उहाँले त
अनि
बकाइदा
बारम्बार फिर्ता गर्ने भनेर तपाईँको 3 महिनाकोमा फिर्ता गर्छु, 6 महिनामा फिर्ता गर्छु भनेको त कागज त कति छ नि।
6 महिनामा
ठिक छ, ओके।
र त्यो पछिको कुरा म बुझाउँछु तपाईँलाई, सर्लक्क म बुझाइदिन्छु, त्यसपछि तपाईँले भन्नुहोस् के भइदियो भने अशोक कुमार कोइरालालाई पनि गएर मैले भेटेँ काठमाडौँमा।
के भन्नुभयो उहाँले?
उहाँले के भन्नुभयो भने यो जग्गा तपाईँहरूकै हो, एउटा व्यवहारले गर्दा हामीसँग छ, तपाईँहरू आउनुभयो दुःख पाउनुभयो, यो जग्गा तपाईँहरूकै हो, 3 लाख रुपियाँ ठिक पार्नुहोस्, हामी तपाईँलाई 1 महिनाभित्र झापा आएर यो जग्गा फिर्ता गरिदिन्छौँ भन्नुभयो।
तपाईँहरू ठिक पार्नुभयो पैसा
सोझो मान्छे किन नपार्नु, सोझो मान्छे हामीले पनि हो भन्यौँ, फर्के।
पारेको पारेको
1 महिनापछि फर्किसकेपछि उहाँले त्यसपछि कन्ट्याक्ट बिन भइयो, कन्ट्याक्टै हुनु सकेन क्या कोइरालासँग।
कोइरालासँग?
त्यसपछि उहाँले के गर्नुभएछ भने हामीलाई फिर्ता दिन्छु भनेर पठाइसकेपछि उहाँले 1 महिनामा आएर अर्कोलाई जग्गा पास गरिदिनु भएको छ,
सुरज बस्नेतलाई?
सुरज बस्नेत
सुरज बस्नेतलाई पास गरिदिनु भएको छ क्या।
त्यो मान्छे घर कहाँ हो?
नो आइडिया त्यो पनि, त्यस
सुरज बस्नेतको कहाँ हो केही थाहा छैन।
ठेगाना त त्योमा उसमा
केही थाहा छैन हामीलाई। अशोक कुमार कोइरालालाई हामीले यति दुःख गरेर काठमाडौँमा गएर भेट्यौँ, एड्रेस तपाईँको मालपोतमा विराटनगरको छ, बसाइ उहाँको भक्तपुर काठमाडौँ कहाँ रहेछ। हामीले गएर भेट्दाखेरि उहाँले म आफूले फेरि म आफू खुद गएको, मैले अरू थर्ड पर्सन गएर भेटेको हो भनेको पनि होइन, म खुद आफै गएर उहाँको त्यो घरमुनि किराना दोकान थियो, म आफूले खुद गएर भेटेको हो क्या, यो जग्गा चाहिँ तपाईँहरूकै हो, तपाईँहरूले फिर्ता पाउनुहुन्छ है भनिसकेपछि हामी फर्केको, चिप्लायो
मिठो बोलीले चिप्लायो तपाईँहरूलाई।
चुप्ला हो।
अनि त्यसपछि तपाईँ ब्याक टु होम।
हो नि,
अनि एक महिनापछि सुरज बस्नेत भन्ने मान्छेलाई उसले बेच्या पास गरिदियो।
बेचेको छ, त्यो बेच्यो पास गरोस् आफ्नो ठाउँमा चाहिँ रजिस्ट्रेसन पास भएको छ क्या, त्यसपछि जग्गै पास भएको छ नि।
अब बेच्यो बेचेन त्यो। अनि पछि रजिस्ट्रेसन भनेपछि जग्गै पास भयो नि, सबै कुरा पासै भयो। अनि सुरज बस्नेत भन्ने मान्छे कहाँको हो के हो केही पछि
थाहा छैन, थाहा छैन। हामीसँग अहिलेसम्म पहिलो व्यक्ति थाहा छ, दोस्रो व्यक्ति थाहा छ, अन्तिम व्यक्ति पनि थाहा छ, तर बिचको सुरज कुमार बस्नेत को हो हामीलाई थाहा छैन।
अब सुरजलाई खोज्दा खोज्दा तपाईँहरू खोज्न त प्रयास गर्नुभयो होला होइन?
कति गऱ्यौँ गऱ्यौँ,
गरियो।
र अब त्यसपछि हिमा लिम्बू हरिमाया पौडेलको नाममा जग्गा गयो।
हजुर
जग्गा अहिले छ भनौँ न, गयो
अब
अहिले छ।
अरे अब
सुरजले यता लगिदियो भनौँ न होइन?
हजुर हजुर
अब यो बेच्दै बेच्दै ल्याएको हुनुपर्छ अथवा चाहिँ केही न केही त भएर अब उहाँहरूले गरेको कारोबारको कुरा रह्यो, तर जग्गा यता आयो, दुईजनाको नाममा आयो।
हजुर हजुर
अब त्यसको रोबरमा छन् डम्बर पुलामी मगर।
हजुर।
त्यसपछि के भयो?
त्यसपछि जस्तै हाम्रो न्यायिकमा नै तपाईँको कारबाही यो मुद्दा चल्दै गर्दाखेरि नै अहिलेको मान्छेको नाममा आइपुगेको छ जग्गा, प्लस होइन वाडाले पनि तपाईँको फल्ट गरेको भनौँ या के हो त्यो त हामीलाई पनि थाहा भएन। जस हामीले वाडालाई पनि त्यो इन्फर्म थियो कि यो जग्गा यस्तो यस्तो छ, अब रजिस्ट्रेसन पास गर्नु हुँदैन भन्ने कुरा थाहा हुँदा हुँदै अहिलेको व्यक्तिको नाममा आएको छ एउटा कुरा। अर्को कुरा जस्तै उहाँले जग्गा मैले किनेँ भन्नुहुन्छ, जग्गा किन्दै गर्दाखेरि एकचोटि हेरिँदैन जग्गा, फिल्ड भिजिट गरिँदैन। तपाईँ लाखौँ पैसा करोडौँ पैसा लगानी गर्दैछु भनेर तपाईँ भन्दै हुनुहुन्छ भने त्यो जग्गाको के छ त, त्यो स्थिति हेरिन्छ नि त।
होइन, यहाँ यो तिन चारजनाको नाममा जग्गा आइसक्यो, तर यहाँ कोही आएर यहाँ जग्गा हेरेको छ?
हजुर, फिल्ड भिजिट त कसैलाई पनि
कोही
कोही
छैन नि,
छैन, कोही
पनि छैन।
छैन नि,
छैन, कोही छैन।
जबकि कोइराला हुँदैखेरि यो जग्गा विवादमा भनेपछि कसरी विवाद भइसकेपछि कसरी अर्को नाममा पास भयो?
कसरी भयो भइहाल्यो।
कसरी भयो भएको त?
जबकि हामी त न्यायिक समितिमा पनि लडिरहेको छौँ नि त।
हाम्रो छलफलकै दिन फेरि यो अहिलेको लास्टको व्यक्तिको नाममा आएको छ। छलफलकै दिन न्यायिक समितिमा यता आएको छ।
छलफलकै दिन यता
77 साल मङ्सिर कति गते पो छ।
जस्तै यस्तो पनि छ सर, जस्तै अब उहाँलाई यो कुरा यदि इफ थाहा थिएन अरे, ल ओके अहिलेको व्यक्तिलाई थाहा थिएन अरे मानौ भने एकचोटि आएर जस्तै मैले किन्दै गरेको जग्गामा के छ है एकचोटि चाहिँ हेर्नुपर्छ, मैले इन्फर्म गर्नुपर्छ के छ भन्ने छ, कुरा गर्नुपर्छ भन्ने त एउटा हुन्छ नि त। लगानी गर्दैछु भन्दै गर्दा मान्छेले त्यसै लगानी गरिन्छ हो कि भन्नु त आफै। त्यो भइसकेपछि उहाँले हामीसँग त्यो कुरै छैन क्या। उहाँले के मात्रै भयो भने अन्तिममा मैले जग्गा किनेको छु, तपाईँहरू दुईजना भतिजहरूलाई म 10-10 धुर दिन्छु, घर खाली गरिदिनु, त्यो खाले शैलीमा उहाँ आउनुभएको हो क्या।
अब थाहै नपाई यो घर चाहिँ अब के घर जग्गा बेचेको बेचे हुन थाल्यो, त्यही भएर यही राखिदिउँ भनेर राखिदिया,
यो अहिले चाहिँ यो भएको हो।
यो अन्तिम विकल्प रह्यो।
हो
भुवानी शङ्कर कहाँ हुनुहुन्छ?
बित्नुभयो बुवा, बुवा बित्नुभयो, बुवा त
ए है,
बुवा 77 सालमा खस्नुभयो,
यही टेन्सनले गरेर हो।
हो
टेन्सनले बिचरा
70 साल होइन माघ 13 गते जुन कारोबार गर्नुभयो त्यही ठुलो एउटा दुर्घटना भयो तपाईँहरूको।
13। हजुर हजुर
दुर्घटनै भयो, दुर्घटना।
हजुर हजुर
10-11 वर्ष
जस्तै हाम्रो त के पनि कुरा हो भने जस्तै मेरो हजुरबाले नै पनि तपाईँको यो बेचेको जग्गा थियो भने हामी खोज्दिनँ थियौँ क्या। ल ठिक छ, बुवाले गरेको कारोबार अहिले हामीले चाहिँ लोभ गर्नु हुँदैन भन्ने त लाग्थ्यो होला नि त। तर यो जग्गा त हाम्रो मेरो परिवारलाई त फसाएर झुक्क्याएर ढाँटेर जालसाजी गरेर तपाईँको ऋण दिन्छु भन्ने बहानामा जग्गा पास गराएको हो नि त।
होइन, बेचे भए पनि 70 सालमा यसको भ्यालुएसन 3 लाख मात्रै त हुँदैन नि त।
कसरी हुन्छ? कट्ठाको पनि 3 लाख थिएन नि त्यसो त, कट्ठाको 3 लाखमा पनि आउँदैन थियो यो।
अब के भन्छन् त अहिले यो अन्तिममा जसको नाममा जग्गा पास भएको छ ती व्यक्तिहरूको के छ?
यस्तो यस्तो छ,
तपाईँहरू त पीडितमाथि पीडितै भइस
हजुर
यस्तो छ। जस्तै हाम्रो त कुरा के छ भने अब हाम्रो गल्ती देखाइदियोस् होइन, हामीले बेचेको तैँले छोड्नुपर्छ भन्ने देखाइदियोस्, त्यो कुरा छँदैछ।
होइन?
तर हाम्रो कुरा के पनि छ भने तपाईँको के छ कसो छ त्यो तपाईँले जोसँग कारोबार गर्नुभयो त्यो मान्छे पनि ल्याउनुहोस्, सल्लाह गरौँ, छलफलमा जाउँ, के कति गर्नुपर्छ, हामीले गर्नुपर्ने कुरा हामी गरिदिन्छौँ। तर उहाँको कुरा अब 1 करोड 1.5 करोड त्यो त अब जीवनमा कमाउँछु भन्ने पनि सोचेको छैन। 1 करोड अब त्यो पैसाको उहाँको डिमान्ड हो, नत्र घर खाली गर्नु भन्ने डिमान्ड हो। घर त
त अब जस्तो भुवानी शङ्करबाट यता खड्कमा गयो होइन, त्यसपछि यता शङ्कर अशोक कोइराला, अशोक कोइरालादेखि यता सुरज बस्नेतमा गयो, अहिले यता आएर दुईजनाको नाममा छ।
हजुर हजुर। अशोक कोइराला। हजुर ऊ यही ऊ लिम्बू बुढो यही हो, यही हो बुढो।
ठिक छ, ओके, ठिक छ, ठिक छ। अनि जो सुरुमा धितो पास गरायो भने जो मान्छे छ उसले कोइराला झिकाउने होइन, कोइरालाले सुरज झिकाउने, सुरजले अरू जसलाई बेचेको छ त्यो झिकाउने भन्ने एउटा सबैलाई झिकाएर होइन हुन्छ नि एउटा छलफलको प्रक्रियामा पुर्याउने त्यो कुराहरू चाहिँ भएन।
हजुर हो, ऊ यही हो बुढो चाहिँ। हजुर ऊ झिकाउने। हजुर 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 भयो। उसले म पनि सहयोग गर्छु, तपाईँहरू पीडितमा हुनुहुन्छ, तपाईँहरूको जग्गा फिर्ता हुनुपर्छ भनेर सामुदायिक प्रहरीमा बसेर बकाइदा उहाँकै रोबरमा बसेको छ, यो अहिलेको वाइसिएलकै रोबरमा बसेको छ।
ए त्यो भरेदेखि आइपुग्छ
खोइ अहिलेसम्म ल्याउँदैन, बरु धम्क्याउन आउँछ, धम्क्याउन पनि आएको छ।
धम्क्याउन को आयो?
कर्मा पुलामी,
कर्मा पुलामी भनेको
डम्मर बहादुर
डम्बर पुलामी मगर, उनको नाम कर्मा हो
पुलामी कर्मा यता ऊ नाम चाहिँ
के? उनी चाहिँ यहाँ आयो,
आउनु भएको
के भन्नुभयो उहाँले?
होइन। उहाँको कुरा के हो भने उहाँले मैले जग्गा किनेको हो, अब तपाईँहरूले घर खाली गरिदिन्छु भन्ने कुरा ठिक छ। ल उहाँको कुरा पनि जायजै छ अरे, उहाँले किन्नु पऱ्यो, लगानी गर्नु पऱ्यो। तर लगानी कसरी गर्नुभयो त? लगानी गर्दाखेरि त जस्तै यो जग्गा त हाम्रो हो नि त, हामीले ऋण खाएको हो क्या, हामीले जग्गा बेचेको होइन नि त। ऋण हामीले खाएको ओके, त्यो कुरा हामी एक्सेप्ट गर्छौँ। 3 लाख रुपियाँ हामीले चलाएकै हो, अहिलेसम्म हामीले यो कुरा कहीँ पनि गएर ढाँटेको छैनौँ। तर 3 लाख रुपियाँ चलाउँदै गर्दाखेरि त हामीले यो जग्गा तपाईँहरूलाई दिएको है भनेको होइन नि त। त उहाँहरूले नै त्यो 3 लाखको शर्तमा चाहिँ तपाईँहरूले धनी पूर्जा चाहिँ त हामीलाई धितो दिइराख्नुपर्छ है, दिनु पऱ्यो तपाईँहरूले भनिसकेपछि पो त्यो लगेर अन्तिम शर्तमा दिएको हो त। त्यो पनि 3 वर्षमा फिर्ता गरिदिन्छु भन्ने शर्त छ नि त। त्यो कागज पनि छ हामीसँग। जस्तै 3 वर्षमा फिर्ता गरिदिन्छु भन्ने कागज छ, वडा कार्यालयमा गरेको कागज छ, न्यायिक समितिमा गरेको कागज छ।
त्यो 70 सालमा 3 वर्षमा फिर्ता गरिदिन्छु
छ
जग्गा
भनेको छ,
केही दिन अगाडि नै गरेको
पास गर्नु अगाडि नै कागज गरेको छ नि त्यसो त।
अगाडिकै छ।
छ। अगाडि छ।
जस्तै बेलुका जग्गा पास भने दिउँसै गरेको कागज छ कि म तपाईँहरूलाई 3 वर्षमा चाहिँ 3 लाख रुपियाँ लिइसकेर पैसा जग्गा फिर्ता दिन्छु भनेको छ नि, त्यो त छ नि।
तर तपाईँहरू 1.5 वर्षपछि गएको नि कागज छ।
11 महिनादेखि जानुभएको रहेछ बुवा त, मेरो बाबा त
त्यो कति महिनामा त्यो गरे हो, यति महिना फेरि फिर्ता गर्छु भनेर जब पछि चाहिँ
73 सालमा गरेको छ अर्को कागज,
अँ
73 3 वर्ष पुगेर रहेन रहेछ भन्नु कुरो बुझ्नु पऱ्यो।
पहिलो कागज छ कारबार हुँदाखेरि
अँ पुगेको छैन।
छैन। अनि त्यसपछि फेरि अर्को न्यायिक समितिमै फेरि कागज गरेको छ, त्यसपछि वडा कार्यालयमा कागज गरेको छ, अन्तिममा आएर सामुदायिक प्रहरी कार्यालयमा सामुदायिक प्रहरीमा एउटा छलफल हुँदाखेरि पनि कागज गरेको छ नि। जबकि नेपाल परिवार पीडित हो, उहाँहरूले ऋण खाँदाखेरिको यो कारबार हो, यो जग्गा फिर्ता गर्नुपर्छ भनेर त तपाईँको सामुदायिक प्रहरीमा पनि भनेको छ नि, तर पनि अहिलेसम्म फिर्ता आउनु सकेको छैन क्या।
के त अब तपाईँहरूले जुन कारोबार आजभन्दा 10-11 वर्ष अगाडि गर्नुभयो 3 लाखमा होइन, अब अहिले आफ्नै जग्गा करोडौँ पैसा हालेर फिर्ता ल्याउनु पर्ने स्थिति बन्यो भन्ने यो अन्तिममा त यही नै हो होइन।
हजुर,
तर जबकि यो जग्गा विवादमा छ होइन, त्यो अशोक कोइरालादेखि नै विवाद भइसकेपछि सुरजको नाममा कसरी गयो र अर्को दुईजना महिलाको नाममा कसरी गयो, यता उहाँ रोबरमा हुन्छ डम्बर पुलामी मगर होइन।
कसरी गयो? हजुर
अब अन्तिममा आएर तपाईँहरूले करोडौँ पैसा तिरेर यो काट्नुपर्ने देखियो र यसको लागि त फेरि एउटा छलफलको वातावरण त बनाउनु पऱ्यो नि त।
हजुर,
यी जो जो मान्छेकोमा किनबेच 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 भएको छ अथवा चाहिँ नामसारी भएको छ ती व्यक्तिहरूलाई एकचोटि झिकाउनु पर्छ भनेर तपाईँहरू निवेदन दिनु भएन?
पऱ्यो। अँ अँ हजुर, दिएको छ।
झन् भन्ने त सामुदायिक प्रहरीमा त हामीले निवेदनै त्यही दिएको छौँ नि। जस्तो जो जो उपस्थित हुनुभयो हुनुभयो, र त्यो उपस्थितको छलफलले के भइदियो भने मान्छे खोजेर ल्याएर चाहिँ यो विषयको सर्ट आउट गरेर नेपाल परिवारलाई न्याय दिने भनेर त तपाईँको सामुदायिक प्रहरीमा छलफल भएको हो नि त। तर पनि अहिलेसम्म त्यो निचोडमा पुग्नु सकिएन।
के त अब तपाईँको सम्बन्धित निकायलाई के छ अनुरोध, के छ? हुन त तपाईँहरूले कानुनी प्रक्रियामा जानुभयो, कति लडिरहनु भएको छ होइन, के छ त अब तपाईँ केही छ भन्नुपर्ने अन्तिममा?
अनुरोध त के छ होइन, यस्तो छ, हामीले गलत गरेको छैनौँ। यो सम्पत्ति हामीले तपाईँलाई मेरो चाहिँ पछि लोभ भएर मागेको सम्पत्ति पनि होइन। 3 लाख रुपियाँ चलाएकै हो, 3 लाख रुपियाँ हामी तिर्न तयार, 3 लाखको सौदा तिर्न तयार, तर हाम्रो सम्पत्ति त हामीले फिर्ता पाउनु पऱ्यो भन्ने मात्रै माग हो। जो कोहीसँग पनि हाम्रो माग यति नै हो, योभन्दा बढी हाम्रो केही पनि छैन। कसैलाई हामीले फसाउनुपर्छ, कसैलाई हामीले मार्नुपर्छ, कसैलाई हामीले डुबाउनुपर्छ भन्ने हाम्रो चाह होइन। हाम्रो मात्र के हो, हामी फसिरहेछौँ, हामीले न्याय पाउनु पऱ्यो, अरू केही छैन। हाम्रो डिमान्ड भनेको कोही व्यक्तिप्रतिको एउटा प्रतिशोध पनि होइन, कोही व्यक्तिलाई हामीले फसाउँ भन्ने पनि होइन। मात्र के हो, हामीले 3 लाख रुपियाँ चलाएको हो, त्यसको समाज हामी तिरिसकेपछि हाम्रो सम्पत्ति हामीले, हाम्रो धनी पूर्जा हामीले फिर्ता पाउनु पऱ्यो, बस यति नै हो हाम्रो। योभन्दा ठुलो डिमान्डै छैन हाम्रो, यति नै छ हाम्रो। हामीले भन्ने पनि यही हो, हामीले गर्ने पनि यही हो। र भोलिको दिनमा यदि साँच्चै कानुन छ, साँच्चै एउटा न्यायको चाहिँ बाटो छ भने हामीले न्याय पाउने बाटो पनि यही हो क्या। योभन्दा अरू न्याय उचित केही पनि हुँदैन। हाम्रो भनाइ नै यति
न्याय मरेको छैन भने न्याय पाउँछु भन्ने एउटा आशा छ।
छैन भने आशा कस्तो आशा त भइहाल्छ नि। कानुनी राज्यमा हामीले पनि त न्याय पाउँछौँ होला नि त भन्ने झिनो आशा त बोकेर बसिरहेको छौँ। तर आजको दिनसम्म आइपुग्दाखेरि आशा आशामै सीमित रहिरहेछ क्या। त्यो आशा चाहिँ कहिले पनि फुलफिल भएको छैन।
ठिक छ, तपाईँको जुन यो आजभन्दा 10 वर्ष अगाडिको यो लफडा जग्गाको कुरा यो हामीले बुझ्दै गर्दाखेरि र यहाँ कुनै डकुमेन्ट हेर्दाखेरि तपाईँहरू साँच्चीकै पीडित भएको यो कानुनी रूपमा त तपाईँहरूसँग अहिले केही पनि छैन, प्रष्ट कुरा त्यही नै हो।
हजुर, छैन।
तर तपाईँहरू रियल भिक्टिम चाहिँ हो फेरि।
हजुर हजुर
हो
त्यसो भएको कारणले गर्दाखेरि हामीले कहाँ के सहयोग गर्नु पर्ने मिडियाको तर्फबाट होइन, कुन ठाउँमा के बोलिदिनु पर्ने र हरेक वेबाट तपाईँलाई हामी सहयोग गर्छौँ।
हजुर।
ढुक्क हुनुहोस्।
ल लास्टमा एउटा कुरा म के भन्छु भने जस्तै मैले भनिरहेको छु कि मैले यो कुनै पनि व्यक्ति प्रतिशोध राखेको छुइनँ। आजको दिनमा यो व्यवहार जुन छ यो व्यवहार मिल्दै गर्दा भोलिको दिनमा जो व्यक्तिसँग मेरो कारोबार छ म उहाँसँग पनि हातमा हात हालेर अगाडि बढ्नु सक्ने, म पनि समाजको लागि केही गरौँ भनेर हिँडेको मान्छे हो।
उताबाट खिचौँ, उताबाट खिचौँ।
हामी पनि एउटा व्यवहारमा जस्तै यो रूपमा फसियो होला, तर समाजलाई कहिले पनि हामीले यसरी चाहिँ डोर्याउनुलाई नेतृत्वको लागि पनि हामी अगाडि बढ्ने हो। र यदि उहाँहरू साँच्चै नै भोलिको दिनमा राम्रै गरेर बस्ने छवि बनाएर बस्नु चाहने, हामी उहाँहरूलाई सहयोग गर्छौँ, हामीले त्यो पनि भनिरहेको छौँ क्या। तर के हो कुरा भने हामीले कसैलाई पनि हामीले चाहिँ डुबाउनुपर्छ, हामीले फसाइदिनुपर्छ, हामीले उहाँको चरित्र हत्या गरिदिनुपर्छ भन्ने कोही पनि यहाँ जति पनि व्यक्तिको नाम आयो साँच्चै भनेको अहिले हाम्रो व्यवहार मिल्छ भने हामी यो व्यक्तिहरूसँग हामी सम्बन्ध बिगारेर बस्न चाहने मान्छे होइन क्या। हामी पनि सम्बन्ध बनाएरै बस्ने मान्छे हो क्या। यतिकै समाजमा बसिएको छ, सामाजिक हुनु सक्नुपर्छ।
तपाईँहरूलाई यहाँ घरमा धरपकड भएको छ छैन?
धरपकड भयो यस्तो छ, उहाँहरू एकचोटि आउनुभयो, आइसकेपछि यो जग्गा मैले खरिद गरेको हो, तपाईँहरूले घर खाली गरिदिनु भन्नुभयो, आधार ठिक छ, तपाईँको के के आधारमा चाहिँ तपाईँले घर खाली गरिदिनु भयो, तपाईँले जोसँग कारोबार गर्नु त्यो मान्छे लिएर आउनुहोस् न भन्ने हाम्रो कुरा हो। उहाँले तपाईँलाई उपलब्ध जस्तै सम्पत्ति बेचिसकेपछि त भरपाई पनि त गराइदिनु पऱ्यो नि त, त्यसको भोगचलन गर्नु त वातावरण बनाइदिनु पऱ्यो नि त। मैले सम्पत्ति किनेँ, त्यो सम्पत्ति किने बापत त त्यो सम्पत्तिको परिपूर्ति नै मैले गर्नु पाइनँ भने त त्यो त अर्थ भएन नि त। जस्तै उहाँले त्यो ल्याउनु पऱ्यो। र यो जग्गा हामीले बेचेको होइन, अहिले पनि म जहाँ पनि गएर भन्दैछु यो जग्गा हामीले बेचेको होइन, हामीले ऋण लिएको हो। ऋण लिए बापत उहाँले धितो पास लानुभएको हो, त्यो 3 वर्ष फिर्ता गर्छु भनेको पनि हो। कागज बोल्छ, जे बोल्छ, कानुन बोल्छ भन्ने कुरा के छ कसो छ थाहा छैन, तर सत्य चाहिँ यो यही हो।
सत्य त्यही हो। ठिक छ, हामी यो केसलाई जो चाहिने 8 कट्ठा 12 धुर जो उहाँहरूको जमिन रहेको छ र यो केसलाई हामीले उठान गरिसकेपछि यसलाई सत्य र तथ्यमा रहेर यसलाई अन्त्यसम्म पुर्याउने प्रयास गर्छौँ। हामीसँग निरन्तर जोडिनु होला यो केसलाई अन्त्यसम्म पुग्ने र जरासम्म पुगेर जो पीडित छ त्यसलाई न्यायको पक्षमा उभिने प्रयत्न गर्छौँ। हामीसँग रहनुहोला।